जाँड रक्सी खाने चाहिँ रोगी मात्रै हो, भ्रष्टाचार गर्ने चाहिँ हजुरको महारोगी हुन्छ, बेसुर हुन्छ।
मदिराको तालमा मानिस जनावर हुन्छ।
हजुर, त्यो सुरको मान्छे बेसुर हुन्छ, अनि बेसुर भएपछि उसलाई चाहिँ त्यो सानो ठुलो आफ्नो पराया केही पनि भन्दैन।
अँ
मानवमा त सबैमा चाहिँ यो यौन तृष्णा हुन्छ, अनि त्यो यौन तृष्णा चाहिँ त्यो बेलामा चाहिँ उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन, लागेपछि चाहिँ त्यो विवेकले भ्याउँदैन, अविवेकी भएपछि उसले एउटा पशुजन्य व्यवहार जुन बेला पनि जहाँ पनि गर्न सक्ने भयो। 10% चाहिँ 100मा 10% घटनाहरू त्यो यौन उद्वेगको कारणले मान्छेमा यौन तृष्णाहरू हुन्छ, उसले चाहिँ त्यो यौन तृष्णा जहाँ चाहिँ परिपूर्ति गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि जो नजिक त्यो उद्वेग कन्ट्रोल गर्न नसक्दाखेरि जो नजिक छ त्यसमा उसले त्यो लाद्ने भयो। तर चाहिँ बढी जस्तो चाहिँ यो मदिराको कारण भएको घटनाहरू चाहिँ मदिराको र यो अन्य खानकी नमिलेको कारणले नै हुन्छ। त्यो आफ्नो स्वार्थपूर्ति हुनुन्जेल चाहिँ उहाँहरूले सहमतिमै त्यस्तो खालको क्रियाकलापहरू गर्ने।
अँ अँ
अब जब चाहिँ उहाँको स्वार्थपूर्ति भएन त्यसपछि चाहिँ त्यसको चाहिँ बाट केही लाभ लिनको लागि चाहिँ अन्य चाहिँ सामाजिक दोषारोपणहरू चाहिँ पुरुषहरूलाई गर्ने।
अँ
पहिलो कुरो त यो विदेशी रक्सी चाहिँ ब्यान नै हुनुपर्छ, सबभन्दा पहिलो कदम होइन।
किन सबैभन्दा धेरै पैसा हाम्रो त्यहाँ खर्च हुन्छ।
निःशुल्क खानाभन्दा पनि निःशुल्क चाहिँ दुर्व्यसनी सुधार केन्द्र बनाउनु पर्यो।
जाँड रक्सी खाने मान्छे चाहिँ रोगी हो।
जाँड रक्सी खाने चाहिँ रोगी मात्रै हो, निरोगीले त जाँड रक्सी खानै परेन होइन।
अँ अँ
अब यो कहिलेकाहीँ मानसिक टेन्सन हुन्छ, कहिलेकाहीँ अब जिउ दुख्छ नि त, त्यो गरेपछि मान्छेहरूले चाहिँ त्यो औषधिको रूपमा प्रयोग गर्छन्।
अँ अँ
अब त्यो एक किसिमको रोग लाग्यो भने भनौँ न, खाने चाहिँ त्यो रोगीले खाने हो जाँड रक्सी।
अँ
अब यो भ्रष्टाचार गर्ने चाहिँ हजुरको महारोगी हो, यो रोग चाहिँ हजुरले निको हुँदैन।
आजकल त
यसलाई निको पार्नलाई चाहिँ तपाईँको चाहिँ जडैदेखि जडमा पानी हाल्नु पर्यो।
अनि समाजसेवीहरू पनि सबैभन्दा धेरै चाहिँ मनोरोगी हुँदो रहेछ नि सर।
हुन्छ, समाज सेवामा तपाईँको त्यो
समाजसेवामा लाग्ने मान्छे नै एक किसिमको मनोरोगी हुँदो रहेछ नि।
हुन्छ, एक किसिमको कस्तो हुन्छ भने त्यो तपाईँको घर परिवारलाई पनि वास्ता नगरिकन तपाईँको चाहिँ एक किसिमको त्यो पनि एउटा नसा जस्तै हुन्छ। अनि त्यो नसा भएपछि मान्छे चाहिँ कस्तो एकोहोरो हुन्छ, एकोहोरो भएपछि त्यो पनि एक किसिमको रोगी जस्तै रोगको नै लक्षण चाहिँ हो।
अँ
तर त्यो घरलाई पनि सम्हालेर अलिकति सचेत भएर लाग्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो रोग चाहिँ ठिक हुन्छ, रोग भन्न मिलेन।
भन्न मिलेन। अँ
नभए चाहिँ एक किसिमको यो पनि नसा, मानसिक रोग, पूर्ण रोग त नभनौँ, यो पनि एउटा नसा भनौँ न, नसा जस्तो कि
नसा, त्यो पनि समाजसेवा पनि एउटा नसा भयो।
नसा जस्तो।
अनि
हजुर,
समाजसेवीहरू पनि फेरि रक्सी खाँदो रहेछ नि त कतिजना।
खान्छ। अब यसमा यस्तो छ, अब के खाने के नखाने भन्ने कुरो त मान्छेको आफ्नो अधिकार हुन्छ होइन।
अँ
र पनि अब हामीले चाहिँ प्राणी मैत्री वातावरण बनाउने, मदिरामुक्त समाज बनायो भने चाहिँ के हुन्छ भने हजुरको यो अपराधहरू हुन्छ नि, जे होस् यो मदिराले गर्दाखेरि कति हामीले बलात्कारको घटनाहरू सुनिरहेछौँ।
अँ
यो म्याक्सिमम् बलात्कारको घटना चाहिँ हजुरको 90-95% चाहिँ तपाईँको यो मान्छेले मदिरा खान्छ, मदिरा खाएपछि त्यो एक अर्कै बेसुर हुन्छ, हजुर, त्यो सुरको मान्छे बेसुर हुन्छ, अनि बेसुर भएपछि उसलाई चाहिँ त्यो सानो ठुलो आफ्नो पराया केही पनि भन्दैन, किनभने एक किसिमको मानवमा त सबैमा चाहिँ यो यौन तृष्णा हुन्छ, अनि त्यो यौन तृष्णा चाहिँ त्यो बेलामा चाहिँ उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन, त्यो लागेपछि चाहिँ त्यो विवेकले भ्याउँदैन, अनि त्यो अविवेकी भएपछि उसले एउटा पशुजन्य व्यवहार जुन बेला पनि जहाँ पनि गर्न सक्ने भयो।
मदिराको तालमा मानिस जनावर हुन्छ। अँ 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 तर कतिपय घटनाहरू त रक्सी नखाएकै बेलामा भएको छ नि त सर।
अनि रक्सी नखा हामीले टाढाबाट देख्दाखेरि हामीले चाहिँ त्यस्तो कतिपय त त्यो पनि हुन्छ हजुरले भने जस्तो।
अब होइन, अब 5 वर्षको आफ्नो सालोलाई माछा मार्न खोलामा लिएर गएको भात खाएर मात्रै भर्खर 5 वर्षको सालोलाई आफ्नै भिनाजुले बलात्कार गरेको छ। त्यो रक्सी खाएर बलात्कार गरेको त होइन होला नि सालोलाई।
सालीलाई कि भने मतलब केटाले केटालाई।
अँ
अब यो कहाँको घटना यो चाहिँ?
यो तपाईँको यहीँ सिराहा, मलाई जसमा लाग्छ धनुषा या सिराहा, हालसालकै केही महिना 2 महिना अगाडि कुरा हो।
तराईतिरको हालसालकै। ए कतिपय चाहिँ यो यौन उद्वेगहरू हुन्छ मान्छेमा, हरेक मान्छेमा अब रिस हुन्छ, अब हरेक मान्छेमा चाहिँ लोभ हुन्छ, हरेक मान्छेमा मोह पनि हुन्छ होइन, यौन तृष्णा पनि हुन्छ।
बलात्कार गरेर अनि खाल्डो खनेर उसलाई मारेर घाँटी थिचेर मारेर खाल्डो खनेर गाडेको।
हो, यौन तृष्णा पनि हुन्छ। त्यो कतिपय चाहिँ अब धेरै जस्तो भन्न खोजेँ मैले, थोरै अब 10% चाहिँ 100मा 10% घटनाहरू त्यो यौन उद्वेगको कारणले मान्छेमा यौन तृष्णाहरू हुन्छ, उसले चाहिँ त्यो यौन तृष्णा जहाँ चाहिँ परिपूर्ति गर्न सक्दैन।
अँ
त्यो कारणले गर्दाखेरि जो नजिक त्यो उद्वेग कन्ट्रोल गर्न नसक्दाखेरि जो नजिक छ त्यसमा उसले त्यो लाद्ने भयो। तर चाहिँ बढी जस्तो चाहिँ यो मदिराको कारण भएको घटनाहरू चाहिँ मदिराको र यो अन्य खानकी नमिलेको कारणले नै हुन्छ।
जस्तो अपराध र बलात्कार भनौँ न, बलात्कार पनि एक किसिमको जघन्य अपराधै हो होइन। यो त मदिराको कारणले हुने एउटा होइन अपराधहरू भयो।
तर मदिराको कारणले तपाईँको वार्षिक खरबौँ रुपियाँ विदेशमा जान्छ होइन? यसको विषयमा चाहिँ फेरि तपाईँहरू बोल्नुहुन्न, मतलब मदिरा भन्नाले खालि त्यो नेपाली रक्सीलाई मात्रै तपाईँहरू मदिरा जस्तो सोच्नुहुन्छ नि त।
होइन होइन, यो त विदेशी हाम्रो लोकल रक्सी अब एक किसिमले हाम्रो आय स्रोतको रूपमा त अब स्थानीय रक्सीहरू जस्तो हाम्रो मतवारी समाजहरूमा, नेवार समाजहरूमा, अहिले त अब छेत्री बाहुनको समाजहरूमा नि बिहामा चाहिँ तपाईँको रक्सी नभइकन चाहिँ स्थानीय रक्सी पनि हुन्छ र विदेशी रक्सी पनि हुन्छ। त्यो नभइकन अब छेत्री बाहुनको पनि बिहा नचल्ने भइसक्यो। पहिला छेत्री बाहुनले चाहिँ रक्सी खायो भने जात जान्छ भन्ने होइन, अब अहिले खाएन भने जात जाला जस्तो गरेर, इज्जत जाला जस्तो गरेर अहिले हरेकको बिहामा चाहिँ राख्ने गरेको छ।
अहिले त खाएन भने जान्छ।
तर यो चाहिँ मैले पनि केही समय केही वर्षहरू चाहिँ मैले पनि त्यसलाई प्रयोग गरेँ।
तपाईँले नि खानुहुन्थ्यो पहिला?
तर प्रयोग गर्दाखेरि आफैमा प्रयोग त्यो बेला चाहिँ आफूलाई थाहा नहुँदो रहेछ, बेसुरमा हुँदो रहेछ। तर जब चाहिँ त्यसलाई छोड्ने एक किसिमको सङ्कल्प आफूले लियो, त्यो छोडिसकेपछि र त्यो खानुभन्दा अगाडिको स्थिति चाहिँ त्यो बिचको जुन खाएको वर्षहरूभन्दा अलिक फरक र अलिकति सुरको जिन्दगी जस्तो लाग्यो क्या, मैले आफैले फिल गरेँ।
त्यसो भन्ने केही अरू पनि व्यक्तिहरू थिए जो चाहिँ समाजसेवाको कार्यमा निरन्तर खटिरहेको देखाएको थिएँ। तर पछिल्लो समय आएर उहाँहरू फेरि त्यो रक्सीको लतमा यसरी डुब्नु भएको छ नि, सम्झाएर बुझाएर फेरि नसम्झिने, फेरि त्यही अवस्था त्यही पुरानै समयमा उहाँहरू फर्किनु भएको छ होइन? त्यस्तो पनि हुँदो रहेछ नि सर है?
हुन्छ, यो त यस्तो नि त हजुरको यो एउटा सङ्गत पनि हो। अब जस्तो हजुरको चाहिँ हामीले अब जस्तो अपराधीहरूको सङ्गतमा हामी हिँड्यौँ भने, चोरको सङ्गतमा हिँड्यौँ भने हामी पनि अपराधी र चोरै हुन्छौँ। अब हामी अलिकति सज्जनको सङ्गतमा हिँड्यौँ भने हामी सज्जनै हुन्छौँ। अब अलिकति राजनीतिक व्यक्तिहरूसँग सम्पर्क बढायौँ भने हामी पनि त्यो राजनीतिक कर्मी जस्तो नै हुन्छौँ होइन। अब जडाएको सङ्गत गऱ्यो भने त्यो मान्छे पनि धेरै जस्तो जडाए नै हुन्छ।
होइन, कसैको सङ्गतमै नपरेको उहाँ आइसोलेसनमा मतलब एक्लै बस्ने मान्छे पनि अब हजारौँ मानिसहरूलाई चाहिँ समाजसेवा गरेर हजारौँ मानिसलाई खाना खुवाउँदै होइन माया बाँड्दै हिँड्नु भएको मान्छे उहाँ आफै चाहिँ रक्सीमा त्यसरी डुब्नु भएको रहेछ।
त्यस्तो पनि छ, त्यस्तो पनि घटनाहरू, छिटफुट घटना त अब यो जुनै पनि ठाउँमा अपवादको रूपमा त हुन्छ। र पनि उहाँहरू पनि कस्तो हुन्छ भने अब समाजसेवी कोही कोही डक्टरहरू पनि अब उहाँहरू आफै पनि दुर्व्यसनी भएको हुन्छ। किनकि त्यो एउटा यस्तो हो कि जस्तो केटा मान्छेलाई केटी मान्छेले आकर्षण गर्छ, केटी मान्छेले केटालाई आकर्षण गर्छ भने केटाले केटीलाई आकर्षण गर्छ, चुम्बकले चुम्बकलाई आकर्षण गर्छ भने जस्तै जस्तो कतिपय लोभी मान्छेहरूलाई
कहाँ हुनु चुम्बक चुम्बक त्यो सिमिलर पल्स भयो भने त ठेल्छ नि।
विपरीत दिशामा भयो नि त त्यो हुन्छ। त्यही मैले भन्न खोजेँ, त्यही हजुरको चाहिँ त्यो जाँड खाने रक्सी खाने मान्छेलाई चाहिँ हजुरको चाहिँ दुर्व्यसनीलाई चाहिँ त्यो जाँड रक्सी देख्यो कि उसको हृदयले चाहिँ म दुर्व्यसनी भएँ, मेरो घर परिवारबाट पनि म समाजबाट पनि मलाई चाहिँ तिरस्कार गरिसकेँ भन्ने कुरो उसलाई फिल हुन्छ।
तिरस्कृत भयो।
र पनि उसले चाहिँ त्यो घर वरिपरि जहाँ चाहिँ भट्टी पसल छ नेपालमा, चोक चोकमा भट्टी पसल छ, जहाँ चाहिँ रक्सी पाउँछ लाइसेन्स सहितको र लाइसेन्स बिनाको पनि। अनि त्यो कन्ट्रोल गर्न खोज्दा खोज्दै ऊ घरबाट निस्किँदाखेरि म खान्न भनेर निस्किन्छ। तर अगाडि त्यो देखिसकेपछि युवकलाई युवतीले आकर्षण गरे जस्तो त्यो रक्सीले पनि तपाईँको अल्कोहलले पनि त्यो दुर्व्यसनलाई चाहिँ आकर्षण गर्छ र ऊ अटोमेटिक चाहिँ तानिन्छ क्या।
तर नि सर, मेलबर्नको एकदमै बिजी स्ट्रिटमा हामी कलेज छुट्टी हुने बित्तिकै होइन, दिनको दिन दहाडै 12 बजीदेखि 2 बजीदेखि त्यहाँ बारहरू ओपन हुन्थ्यो कि हाम्रो कलेजको साइडमा होइन, कलेजबाट अलिकति पर वाकिङ डिस्टेन्समा।
हजुर
त्यहाँ तपाईँको मानिसहरू त्यो बारमा गएर खाएर त्यहाँबाट पब्लिक ट्रान्सपोर्टेसन तपाईँको मेट्रोमा चढेर होइन, फेरि बसमा चढेर आफ्नो गन्तव्यमा जान्थे। त्यहाँ फेरि कसैले कसैलाई दुर्व्यवहार गर्दैन, कसैले कसैलाई बलात्कार गर्दैन नि त। हाम्रो नेपाली समाजमा मात्रै किन त्यो रक्सीलाई दोष दिइन्छ?
हो।
बिचरा त्यो रक्सीको चाहिँ के दोष के?
अब रक्सी आफैमा अहिले पनि मैले भनिहालेँ, अब एउटा निरोगी मान्छेलाई अब कुनै पनि औषधिको आवश्यक पर्दैन। तर अब हामीले अहिले अस्ट्रेलियाको कुरा गरेँ होइन त, अब अलिकति युरोपियन सोसाइटीतिर अलिकति अस्ट्रेलियातिर चाहिँ हजुरको त्यहाँ चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ त्यो औषधीय मात्राको रूपमा पनि प्रयोग गरेको देखिन्छ।
अस्ट्रेलियाको मेलबर्नको कुरा गरेँ मैले।
र उनीहरू चाहिँ अब कोही कोही त अब छिटफुट घटनाहरू त अब उनीहरू पनि बाटोमा लड्ने त्यो पनि होला, तर त्यहाँ चाहिँ मात्रामा चाहिँ अलिकति उनीहरूले चाहिँ कन्ट्रोल गरेर खाँदाखेरि चाहिँ त्यसले चाहिँ केही अब अलिकति मानसिक तनाव भएको बेलामा, अलिकति थकानको बेलामा चाहिँ त्यसले पक्कै पनि उनीहरूलाई त्यो एउटा रिलिफ, एउटा कुनै तन्तुमा गएर एउटा मानसिक स्थितिमा लाई चाहिँ रिलिफ गराउने होइन, त्यो कल्चर उनीहरूको फेरि छुट्टीको कल्चरै त्यस्तो हुन्छ होइन, एक किसिमको छुट्टीको कल्चर है, त्यो खालको कल्चर छ।
होइन, रक्सी त त्यहाँ खाने नि त्यही हो, यहाँ खाने नि त्यही हो होइन। आमै।
र पनि त्यहाँ चाहिँ तपाईँको अब एक किसिमको यौन स्वतन्त्रता छ, अनि एउटा खालको आपराधिक मानसिकता भएको व्यक्तिहरू पनि कम हुन्छ त्यहाँ, त्यस्तो घटना अलिक कम हुन्छ।
जस्तो हाम्रो समाजमा चाहिँ यौनलाई नि एकदमै एकदमै त्यो यौनको बारेमा कुरै गर्न नहुने होइन, सङ्कीर्ण सोचाइ राख्ने, अथवा भनौँ कि म जिन्दगीभरि को केटीसँग सुत्ने मेरो बाबुआमाले डिसाइड गरिदिनु पर्ने के, उसको जात के हुनुपर्ने, उसको अनुहार कस्तो हुनुपर्ने, थोपडा कस्तो हुनुपर्ने, रङ कस्तो हुनुपर्ने होइन, उसको छाला कस्तो हुनुपर्ने मेरो बाबुआमाले डिसाइड गरिदिनु पर्ने।
त्यो चाहिँ
त्यो हिसाबले जुन किसिमले सङ्कीर्ण सोचाइ राखिन्छ नि, यसले गर्दा चाहिँ मानिसहरूले यो सेक्सलाई चाहिँ अलिक बढी झनै सङ्कुचित नजरले हेर्नाले, यो बारे पर्याप्त बहसहरू नहुनाले, एजुकेसन नहुनाले चाहिँ यो सेक्सुअल क्राइमहरू अथवा भनौँ रेपहरूको कामहरू भइरहेछ कि होइन?
हजुर
होइन, यो रक्सीले मात्रै हो जस्तो लाग्छ।
हजुरले भने जस्तो एउटा त अब दुर्व्यसनको विषयवस्तु त्यो पनि हो, र अहिले हजुरले भने जस्तो मुख्य विषयवस्तु यो पनि हो। यो चाहिँ हामीले चाहिँ अब एउटा छोरी मान्छेलाई बिहा गरिदिनु गर्दाखेरि हाम्रो बुवा आमाहरूले हेर्ने एउटा चाहिँ अब घर
त्यो एउटा केटी ऊ जिन्दगीभरि होइन उसले के भन्छ आफ्नो लाइफ सेक्स पार्टनर भनौँ, लाइफ पार्टनर त आफ्नो ठाउँमा छ, आफ्नो सेक्स पार्टनर कस्तो चुज गर्ने उसको बाबुआमाले भनिदिएको केटासँग ऊ सुत्दिनुपर्छ।
हो उसको अधिकार हो। यो चाहिँ यो
अनि त्यस्तो समाजमा हामी हुर्केका छौँ भने उसले आफ्नो सेक्स पार्टनर आफूले चुज गर्न नपाउने कस्तो समाज छ हाम्रो, हेर्नुहोस् त।
पाउँछ। उसले चाहिँ हाम्रो यो अहिले बढी जस्तो यो हिन्दू समाजमा अलिकति यो पूर्वीय समाजमा चाहिँ यो खालको अझ साउथ एसियामा बढी गरेर यस्तो खालको चलन छ भारत र नेपालमा। यो चलन चाहिँ एकदमै चाहिँ यसलाई चाहिँ हामीले तपाईँ हामी जस्तो अलिकति सचेत मान्छेले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। सेक्स भनेको कुरा मानवले मात्रै सेक्स is secret त भन्छ होइन, सेक्सलाई चाहिँ त सेपरेटली मान्छेले आफ्नो ठाउँमा शारीरिक इच्छाहरू पुरा गर्ने आफ्नो ठाउँमा रहन्छ। तर चाहिँ हाम्रो यो कल्चरमा चाहिँ तपाईँको एउटा केटी मान्छेलाई चाहिँ यो पितृसत्तात्मक राज्य भएको भएर केटी मान्छेलाई चाहिँ बुवा आमाले केटा खोजिदिने, केटा मान्छेलाई पनि हो, केटा मान्छेलाई पनि
केटा मान्छेलाई पनि, केटी मान्छे मात्रै नभनौँ, जस्तो मैले अघि आफ्नै इक्जाम्पल पनि दिएँ नि,
परिवारभित्रको गार्जेनले खोजिदिने। त्यो गर्दाखेरि चाहिँ एउटा राम्रो पक्ष भने चाहिँ उहाँहरूले त्यो अब भोलिको चाहिँ भविष्यसम्म यसको चाहिँ दोस्रो बिहा नहोस्, एउटै बिहाले चाहिँ टरोस् भन्ने खालको चाहिँ सोच राम्रै पनि हो। तर चाहिँ त्यो गर्दा गर्दै पनि कतिपयको विचार मिल्दैन, कतिपयको चाहिँ उमेर मिल्दैन, कतिपयको चाहिँ शारीरिक बनावटहरू चाहिँ नमिल्न सक्छ होइन, आवश्यकता पनि नमिल्न सक्छ।
उसको सेक्सुअल आवश्यकता पनि नमिल्न सक्छ नि।
त्यो हो
कति मानिसलाई केटा मन पर्ला, कति मानिसलाई केटी मन पर्ला होइन, कति मानिसलाई चाहिँ मल्टिपल पार्टनर राख्नु मन पर्ला होइन।
मन पर्ला
यो अब अरू सबै कुरामा चाहिँ फ्रिडम छ। आज नेपालमै पनि केटा केटा बिहा गर्नुपर्ने अवस्था भइसकेको छ भने हामी सधैँभरि सामाजिक बन्धनमा बाँधिरहँदा चाहिँ यस्ता सेक्ससँग रिलेटेड क्राइमहरू चाहिँ झन् धेरै चाहिँ बढेको हो कि भन्ने मेरो एउटा कन्सर्न मात्रै हो।
त्यो हो, त्यो त पक्कै पनि हजुरको जति लुकायो त्यो चिज हेर्न मन हुन्छ क्या मान्छेलाई, जति लुकायो त्यो चिज हेर्न मन हुन्छ। त्यही कारणले त्यसलाई चाहिँ अलिकति अब बढी नै खुल्ला भन्दाखेरि चाहिँ पशुपन्छी जस्तो हुन आउँछ। अब हामीले मानव भएको कारणले, जो लुगा लाउने मान्छे भएको कारणले संसारमा हामी मात्रै हो लुगा लाउने, त्यही कारणले त्यो अलिकति थोरै थोरै
तर सेक्सै नगर्ने मान्छे त हुँदैन होला नि त संसारमा। नेपालमा पनि जति लुकाए पनि सेक्सै नगर्ने मान्छे हुन्छ त।
छोप्न तिन थरी मैले देख्दाखेरि तिन थरी हुन्छ। एक थरी चाहिँ ब्रह्मचर्य पालन गर्ने पनि हुन्छन्, तर त्यो एकदमै थोरै सङ्ख्यामा हुन्छ होइन, साधु सन्त थोरै थोरै हुन्छ एकदमै छ त्यस्तो धेरै छ।
त्यो त काहीँ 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 त्यो भन्ने पनि फेरि त्यो ब्रह्मचर्य भन्नेका पनि फेरि अनेकौँ काण्ड आयो नि त है, अडियो काण्ड पनि आए, भिडियो काण्ड पनि आए।
त्यो एउटा काण्डले गर्दा धेरैलाई बदनाम पनि गर्छ र धेरै चाहिँ त्यस्तोमा बिग्रिया पनि देखिन्छ। तर केही सन्तहरू चाहिँ यस्तो ब्रह्मचर्य पालन गर्ने पनि हुन्छ। एक थरी चाहिँ सोसाइटी चाहिँ ब्रह्मचर्य पालन गर्ने हुन्छ, एक थरी सोसाइटी चाहिँ तपाईँको एउटा मात्रै बिहा गरेर त्यसमै चाहिँ जीवनभर हाम्रो जस्तो कल्चर होइन, एउटैमै बिहा गरेर हामी चाहिँ नेपाली कल्चर हिन्दू कल्चरमा त्यस्तो खालको छ भने अब फरेन कल्चरमा चाहिँ हामीले केही समय
त्यो ब्रह्मचर्यमा चाहिँ हाम्रो नारायण काजी जस्तै पनि आउँछ होइन, र जस्तो कहिले पनि बिहा नगर्ने नारायण काजी जस्तै होइन, नारायण काजी श्रेष्ठ नेताजी, उहाँ पनि बिहा गर्नु भएको छैन नि त होइन।
नारायण काजी हाम्रो नेताज्यू जस्तो उहाँ पनि खै बिहा गरेको छैन क्यारे होइन, बिहा गरेको छैन क्यारे हो। त्यो उहाँहरू पनि अब उहाँहरूको भित्री बाहिरी अब उहाँहरूको आफ्नो मनलाई जान्ने कुरा हो त्यो होइन। अनि मैले विषयवस्तु चाहिँ एउटा ब्रह्मचर्य भयो, एउटा चाहिँ हजुरको हामी जस्तो एउटै श्रीमती र एउटै श्रीमानलाई मान्ने, र अर्को चाहिँ युरोपियन सोसाइटीमा विचार मिलुन्जेल बस्ने, शरीरको आवश्यकता मिलुन्जेल बस्ने, पूर्ति हुन्जेल बस्ने, नभए चाहिँ आफू आफू स्वतन्त्र हुने खालको तिनटै विचार चाहिँ पृथ्वीमा छ र त्यो तिनटै विचार चाहिँ कायम रहि नै रहन्छ र त्यो रहि नै पर्छ जस्तो पनि लाग्छ मलाई।
तर सेक्स भने स्वतन्त्रता हो कि होइन?
सेक्स भनेको
हामी सेक्सको मामलामा पनि स्वतन्त्रता जरुरत पर्छ कि पर्दैन भन्न खोजेँ। जस्तो हामी हाम्रो नेपाली सोसाइटीमा चाहिँ हामीलाई समाजले होइन, संस्कारले र भनौँ न संस्कृतिले चाहिँ हामीलाई बाइन्ड गरेको हुन्छ कि हामी कोसँग सेक्स गर्ने अथवा कोसँग चाहिँ हामीले यौन सम्पर्क गर्दा चाहिँ हामी दण्डित हुँदैनौँ अथवा भनौँ न हाम्रो त्यो सबै परिधिहरू उसले बाँधिएको हुन्छ कुन ठाउँमा भनेर होइन। यो चाहिँ हाम्रो स्वतन्त्रता हनन भएको हो कि होइन जस्तो लाग्छ?
अब यो दुई किसिमले हेर्न मिल्यो। एक किसिमले हजुरले भने जस्तो अब स्वतन्त्रता हनन पनि भएको, किनभने हामीले चाहिँ हामी पनि त एक किसिमले लुगा नलाइकन पनि हिँड्न सक्छौँ होइन। मान्छेको खास त वास्तविकता त लुगा नलाउनु नाङ्गै हो नि त। पछि यो हाम्रो लुगाको कल्चर आयो, हामी मान्छे बाहेक त्यो कसैले पनि लाउँदैन। अब जन्मिँदाखेरि त्यही हुन्छ, मृत्युपछि लुगा खोलेर गर्ने संस्कारहरू हुन्छ धेरै जस्तोमा। अब यो बिचमा चाहिँ एउटा मानवले चाहिँ एउटा मानवीय सभ्यताको इतिहास सुरु गरे भएर एउटा अलिकति संस्कार सुरु गर्यो। त्यो संस्कारभित्र कुनै चाहिँ कुसंस्कार छन्, कुनै सुसंस्कार पनि छन्। अब यो अलिकति चाहिने भन्दा बढी स्वतन्त्र भयो भने नि फेरि पशु जस्तो जहाँ चाहिँ सेक्स is not secret भने जस्तो हुन्छ होइन। तर अलिकति मानवीय संस्कारमा सेक्स is secret गरेर अब आफआफ्नो इच्छा अनुसार होइन, अब आफआफले चाहिँ स्वतन्त्र हुन पाउनुपर्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ। र पनि अब त्यसमा पनि सेक्समा पनि अब एउटा किसिमको वासनालाई त्याग्न सक्यो भने पनि अलिकति मान्छेहरू चाहिँ अझ बढी सभ्य हुन्छ भन्ने खालको दर्शन पनि छ होइन। त्यतातिर पनि
जस्तो अघि हामीले भन्यौँ नि के भन्छ बलात्कारको कुराहरू होइन, बलात्कारलाई चाहिँ आजकल पछिल्लो समय सबैभन्दा धेरै एकदम पावरफुल वेपनको रूपमा पनि प्रयोग गरिएको दृष्टान्तहरू छन् नि, तपाईँ मान्नुहुन्छ यसलाई?
बलात्कारलाई के भन्नुभयो?
बलात्कार भन्ने शब्दलाई चाहिँ सबैभन्दा पावरफुल वेपनको रूपमा प्रयोग गरिएको छ क्या नेपाली सोसाइटीमा। जस्तो मलाई कोही कसैसँग रिस उठ्यो, उसको मन मिलुन्जेलसँग उसँग शारीरिक सम्बन्ध भयो, जुन दिन मन मिलेन त्यो दिन चाहिँ बलात्कार भयो।
ए महिलाबाट त्यस्तो खालको दोषारोपण
त्यस्तो पनि एकदमै धेरै केसेसहरू जस्तो भक्तपुरमा दर्ता भएका केसेसहरू नै धेरै त्यस्तो निस्केका छन् नि।
ए छन् होला, त्यस्तो पनि कति सुनिन्छ, हामीलाई पनि त्यस्तो कुराहरू आउँछ। जस्तो महिलाले हो तपाईँले भने जस्तै त्यो आफ्नो स्वार्थपूर्ति हुनुन्जेल चाहिँ उहाँहरूले सहमतिमै त्यस्तो खालको क्रियाकलापहरू गर्ने। अब जब चाहिँ उहाँको स्वार्थपूर्ति भएन त्यसपछि चाहिँ त्यसको चाहिँ बाट केही लाभ लिनको लागि चाहिँ अन्य चाहिँ सामाजिक दोषारोपणहरू चाहिँ पुरुषहरूलाई गर्ने खालको प्रवृत्तिको अपराध बलात्कारको मान्छे डराउने भयो छोरा मान्छे
सामाजिकै होइन, यो त आपराधिक दोषारोपण हो नि, अपराधै हो एक, किनभने बलात्कार भनेको त अपराध हो। मन मिलेर कोही कसैले शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई अपराध मानिएको छैन होइन, तर मन मिलुन्जेलसम्म चाहिँ त्यो इन्टरटेनमेन्ट भयो, मन मिले पछाडि चाहिँ, मन नमिले पछाडि चाहिँ अपराध भएन, ठिक बार्गेनिङको रूपमा प्रयोग गरिएको छ।
हो, अपराधै भयो। उसलाई चाहिँ बार्गेनिङको रूपमा चाहिँ त्यसरी पनि प्रयोग गरिने घटनाहरू त्यो पनि देखिन्छ।
ओके सर, यो सेक्सको बारेमा कुराकानी गऱ्यो होइन, अलिक विषयान्तर भयो, खास रक्सीको बारेमा कुरा थियो, रक्सीसँगै जोडिएर सेक्स पनि सुरा र सुन्दरी, त्यही त सेक्ससँगै, सरी रक्सीसँगै सेक्स पनि जोडिएर आयो।
सुरा र सुन्दरी भन्छ नि, दुइटै कुरा आयो, दुइटै कुरा आयो।
म रक्सीमा अलिकति जान चाहन्छु। जस्तो मैले अघि भने 2 खर्बको चाहिँ वार्षिक टर्नओभर अथवा भनौँ वार्षिक व्यापार चाहिँ रक्सीको हुन्छ अरे नेपालमा होइन, 2 खर्बको, जस्तो हाम्रो 200 करोड।
2 खर्ब भनेको 200 करोड।
इभन संसारमै पनि पेट्रोलियम पदार्थ पछाडि चाहिँ सबैभन्दा धेरै लिक्विडको व्यापार चाहिँ रक्सीको हुन्छ अरे क्या होइन।
हजुर
अब नेपालमा मैले अघि पनि भने सबैभन्दा धेरै हाम्रो पैसा चाहिँ विदेशमा होइन, यहाँ त तपाईँको हेर्नुहोस् न red label, black label, white label, के के लेभल हो लेभल होइन, यीमा चाहिँ एकदमै धेरै पैसा हाम्रो खर्च भइरहेछ।
हजुर।
अनि हाम्रो यहाँ कोदोको रक्सी चाहिँ खेर फ्याली त्यो पुलिसहरूले देख्ने बित्तिकै ग्यालनका ग्यालन डिस्ट्रोय गरिदिइरहेका छन्, जसको कुनै फेरि साइड इफेक्ट पनि हुँदैन होइन। यो बरु विदेशीमा यसरी पैसा पठाउनुभन्दा बरु स्वदेशी रक्सीलाई नै प्रिमियम बनाएर यहाँको उद्योगहरूलाई चाहिँ अलिकति बढी चाहिँ होइन सहुलियत दिएर अथवा अलिकति बढी भनौँ न इम्प्रेसन दियो भने त्यो राम्रो होला कि यो विदेशको रक्सी चाहिँ होइन ल्याउनुपर्छ, राम्रो रक्सी चाहिँ खानुपर्छ, नराम्रो रक्सी चाहिँ खानु हुँदैन भन्ने मान्यता हो?
पहिलो कुरो त यो विदेशी रक्सी चाहिँ ब्यान नै हुनुपर्छ, सबभन्दा पहिलो कदम
किन सबैभन्दा धेरै पैसा हाम्रो त्यहाँ खर्च हुन्छ।
होइन।
एउटा बोतलको तपाईँको केही नभए 22-50 हजारसम्मका नि छन्।
50,000को लाखौँ 8 लाख 10 लाखको रक्सी पनि खान्छन् नि हाम्रो नेताजीहरू भन्ने सुनेको छ होइन।
अस्ति त्यो हाम्रो महाराजीको ले पनि लिएर जानुभएको थियो नि हिमालयन रिजर्भ, त्यो त झन् कति, त्यो त
हजुर 8-10 लाखको रक्सी पनि हुँदो रहेछ, जति पुरानो भयो त्यति महँगो हुने पनि रहेछ होइन।
अँ
त्यो विदेशी रक्सी चाहिँ त्यो टोटलै बन्दै हुनुपर्छ, आयात निर्यातै, यो ड्युटी फ्री पनि यो बन्द हुनुपर्छ।
अँ अँ
त्यसपछि अनि अर्को कुरा चाहिँ हजुरको अब लोकल रक्सीको कुरामा चाहिँ के छ भने हजुरको अब रक्सीले चाहिँ
बरु यसलाई नै महँगो बनाएर बेचे हुन्छ नि।
होइन, यसको चाहिँ यस्तो छ, यसको चाहिँ अब हामीले रक्सी अब जस्तो अन्न कुहियाएर बढी जस्तो फलफुल कुहियाएर रक्सी बन्छ।
अँ
अब त्यो फलफुलको चाहिँ हामीले बाटाघाटा विभिन्न ठाउँमा मुस्ताङ मनाङमा स्याउको लागि जस्तो मार्फाहरू बन्छ, त्यो स्याउलाई नै हामीले चाहिँ बाटाघाटा बनाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यसलाई पुऱ्याउन सक्यो भने चाहिँ त्यसलाई रक्सी बनाइरहन पर्ने आवश्यक पर्दैन।
अँ
हामीले चाहिँ त्यो स्याउै पनि हामीले सुरुमै खान सक्छौँ, त्यसलाई कुहियाइरहन पर्दैन।
अँ
त्यसै गरेर कोदोहरूको चाहिँ त्यसलाई पहिला कुवन्न भनिन्थ्यो, अहिले त्यो सुवर्णको रूपमा अगाडि बढेको छ। जस्तो कोदोहरू अब चामलहरू पनि त्यो चामलहरूलाई पनि ठाउँ ठाउँमा कोदोहरूलाई पनि पुऱ्याउन सक्यो भने त्यो रक्सीको भन्दा बढी आम्दानी त्यो कोदोबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ अब त्यो अलिकति त्यो कुहिने अवस्थामा चाहिँ त्यसलाई प्रयोग गरेको देखिन्छ र अलिकति जात्रा मात्रामा पनि त्यसलाई प्रयोग गरेको देखिन्छ। त्यो चिजलाई चाहिँ रक्सीलाई चाहिँ अन्य वैकल्पिक व्यवसायको रूपमा होइन, जस्तो जुस फ्याक्ट्री पनि बनाउन सकियो, अन्य अन्य व्यापार पनि गर्न सकियो।
जस्तो खासमा त नेपालको सन्दर्भमा त जस्तो तपाईँले भनेको कुरा पनि ठिकै होला, तर नेपालको त धर्म संस्कृतिमा पनि त अब इभन हाम्रो नेवारहरूले चाहिँ रक्सी चढाउनै पर्ने हुन्छ होइन। रक्सी कतिपय सन्दर्भमा रक्सी नचढाइकन त पूजा सम्पन्नै हुँदैन। अब मतवालीहरूको पनि थुप्रै ठाउँमा चाहिँ रक्सी चढाउनै पर्ने हुन्छ। यो हाम्रो धर्म संस्कार संस्कृतिले पनि दिएको छ। तर पछिल्लो समय रक्सी त्यो तिहारमा हेर्नुहोस् न, भाइटिका लाउँदाखेरि बोतलका बोतल बियरको बोतल दिएको हुन्छ होइन, त्यही त कोक फ्यान्टा दिए जस्तो होइन।
कोक फ्यान्टा दिए जस्तै
त्योभन्दा त हामीले नेपाली लोकल होइन कोदोको रक्सी जुन चाहिँ यति अर्ग्यानिक छ होइन, जसको साइड इफेक्टहरू हुँदैन, ती कुराहरूलाई चाहिँ प्रमोट गर्दाखेरि राम्रो हुन्थ्यो होला नि त भन्न खोजेँ।
मैले चाहिँ अब यो
देशको पैसा देशमा रहन्थ्यो नि त।
होइन त्यसलाई चाहिँ अब हजुरको एउटा मान्यता त्यो पनि हुनसक्छ, तर यसलाई वैकल्पिक व्यवसायको रूपमा मदिरा भन्दा अन्य व्यवसायको रूपमा लान सकिन्छ पहिलो कुरा।
अँ अँ अँ
र दोस्रो कुरा चाहिँ हाम्रो यो अब मदिराभन्दा पनि अन्य कुराहरू अहिले वैकल्पिक भने जस्तो अन्य धेरै कुराहरू छन्, जस्तो यहाँ जुनारको ठाउँमा आइपुग्यौँ हामी होइन, जुनारको कुराहरू छ होइन।
ठिक छ, बाहिरै बसेर नै कुरा गरौँ न। कता जानुभयो सर? अलिकति कुरा सकिया छैन।
के भन्दै थियौँ हामी, जुनारले देखेर हामीले सबै बिर्स्यौँ।
जुनारको पनि रक्सी पाउँछ होला, रक्सीकै कुरा थिएन।
जुस रक्सी
जस्तो छ नि, अब हुन त तपाईँ एकातिर सामाजिक कार्यमा पनि जोडिनु भएको छ, अर्कोतिर होइन शाकाहारको पनि प्रमोसन गरिरहनु भएको छ, अनि मदिरा मुक्त समाजको पनि प्रमोसन गरिरहनु भएको छ। तर जस्तो समाजसेवीहरूमा एउटा समस्या के रहेछ भने बाटोमा कोही भेट्नुभयो मनोरोगी व्यक्तिहरू जो चाहिँ एल्कोहोलिक हुनुहुन्छ होइन, जसमा चाहिँ तपाईँको के भन्छ त्यसलाई नसाको समस्या छ, रक्सीको समस्या छ, अनि उहाँहरूलाई चाहिँ च्याप्प समात्ने, गाडीमा हाल्ने, लगेर चाहिँ त्यो आश्रममा राखिहाल्ने होइन।
दुर्व्यसनी
अनि राखे पछाडि त उहाँमा त नसा हुन्छ, नसा भए पछाडि उहाँ बस्न सक्नुहुन्न, उहाँको माइन्डले कन्ट्रोल गर्दैन, उहाँको बडीले रक्सी माग्छ, त्यस पछाडि उहाँहरू भाग्ने होइन, भागे पछाडि फेरि पनि उहाँहरू लड्ने, काटिने, चोट लाग्ने, बलात्कारमा पर्ने, यस्तो समस्या पनि हुँदो रहेछ नि सर।
ठाउँ पनि सानो हुन्छ
यो समस्यालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
छ। यसमा हाम्रो अब हाम्रो आफ्नै एउटा नवजीवन परोपकार समाज भन्ने पनि छ। हाम्रो दुर्गाजी, मिरा दिदी, शान्तिजीहरू लागिरहनु भएको छ। त्यो मैले एउटा सानो परिकल्पना गरेर सुरु गरेको थिएँ। अनि त्यस्तै गरेर एउटा मानव सेवा आश्रम भन्ने पनि छ होइन, हाम्रो नेपालमा चाहिँ प्रायः सबैले चिन्नुहुन्छ। त्यो चाहिँ 2078 सालमा चाहिँ अब 78 सालमा पर्सि पौष 7 गतेदेखि सायद मेरो विचारमा सडक मानव मुक्त नेपाल घोषणा गर्ने चाहिँ कार्यक्रम हुँदैछ। अब प्रधानमन्त्रीज्यूले पनि त्यसमा सहयोग गर्नुभएको छ होइन, उहाँ प्रथम महिलाले पनि एकदमै अभिभावकको रूपमा सहयोग गर्नुभएको छ। अब 78 सालमा चाहिँ नेपाललाई पूर्णतया चाहिँ सडक मानव मुक्त घोषणा गरिन्छ। त्यसमा चाहिँ मेन प्रब्लम नै दुर्व्यसनी हो। मानसिक स्थिति कमजोर भएका मनोरोगीहरूलाई चाहिँ त्यहाँ टिक्नुहुन्छ, बस्नुहुन्छ, उपचार भएपछि कति चाहिँ आधा जस्तो चाहिँ निको भएर जानुहुन्छ, पुनर्स्थापित हुनुहुन्छ। त्यसपछि चाहिँ धेरै जस्तो दुर्व्यसनी साथीहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। अब त्यो खुल्ला ठाउँमा बसेको रत्न पार्कहरूमा अस्ति भात खाँदाको भिड पनि त्यो देखिहालिन्छ, त्यहाँ 90% दुर्व्यसनी नै छन्। अनि त्यस्तो खालको चाहिँ उनीहरू चाहिँ त्यो पिन्जरा जस्तोमा सानो ठाउँमा बस्न चाहँदैनन्। अब हाम्रो आश्रम पनि ठुलो ठुलो हुँदैन, भौतिक संरचनाहरू सानो हुन्छ होइन, सरकारले पनि थोरै थोरै सहयोग गरेको हुन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँहरू चाहिँ भागेर चाहिँ फेरि आएर त्यही सङ्गतमा पर्ने होइन, पहिला उनीहरूको जुन साथी थियो त्यो दुर्व्यसनी साथीहरू त्यही पार्टीमा बस्ने। अनि अब अहिले त भात खुवाउनेहरू जति पनि छन् होइन, जुन एउटा भात खुवाउने कार्यक्रम मैले सुरु गरेँ एउटा खाना कल्चर भनेर, त्यहाँ
होइन, जस्तो सडकमा भएका दुर्व्यसनीहरूलाई च्याप्प समातेर आश्रममा लगेर होइन, सडकमा बस्दा चाहिँ सडक फोहोर भयो, नगर फोहोर भयो, देश फोहोर भयो भनेर देखिन्छ होइन। तर त्योभन्दा बेसी होइन उहाँलाई चाहिँ समातेर लिएर गएर कुनै रिह्याबमा राख्ने, उहाँको पहिला ट्रिटमेन्ट गराउने, त्यो चाहिँ गर्नुपर्ने जरुरी देखिँदैन?
त्यही नै हो, त्यही नै मैले विषयवस्तु हाम्रो मेयरज्यूलाई विद्यासुन्दर शाक्यलाई मैले यो विषय राखेँ, राधिका शाक्यज्यूलाई नि यो विषय मैले प्रस्तुत गरेको उहाँलाई जानकारी भइसकेको छ, प्रधानमन्त्रीज्यूलाई नि भइसकेको छ, म आफैले राखेँ होइन। त्यसपछि हजुरको चाहिँ मैले विभिन्न वडाहरूमा पनि राखेँ। त्यो राख्दाखेरि तपाईँको निःशुल्क खानाभन्दा पनि निःशुल्क चाहिँ दुर्व्यसनी सुधार केन्द्र बनाउनु पर्यो। सरकारले एउटा सार्वजनिक जग्गामा जङ्गलको छेउछाउमा एउटा काठमाडौँमा चाहिँ विशाल एउटा 200-400 रोपनीमा बनाएर त्यहाँ 1000जना साथीहरू त हो नि काठमाडौँमा होइन, तिनीहरूलाई राख्न सक्यो भने होइन उहाँले चाहिँ गर्छु भन्नुभएको छ, गर्छु चाहिँ भन्नुभएको छ, उहाँहरूले गर्नु पनि भएको छ।
अब विद्यासुन्दर शाक्यलाई भनेर त कहाँ हुन्छ, उहाँले त पर्यायो भने त सोल्टी होटलमा लगेर राख्नुहुन्छ नि।
त्यो मानव सेवा आश्रममा एउटा तारकेश्वरमा अहिले 100 रोपनी जति जग्गामा आश्रम पनि बन्दैछ, त्यहाँ पनि दुर्व्यसनी सुधार भइरहेछ। तर चाहिँ यो मूल दुर्व्यसनी चाहिँ एउटा चाहिँ रोग पनि छ क्या, यो उनीहरू बस्नै चाहँदैन क्या, किनभने उनीहरूलाई चाहिँ अब त्यो मागेर चाहिँ तपाईँको मन्दिरमा
होइन, तपाईँको रिह्याब भनेको त त्यो उनीहरू चाहेर लाने होइन नि त, त्यो त हामीले जबरजस्ती लानुपर्छ, किनभने त्यो त एउटा रोग हो, दुर्व्यसनी पनि एउटा रोग हो, त्यसको त हामीले उपचार गराउनुपर्छ होइन।
समातेरै लानुपर्छ।
त्यो हिसाबले चाहिँ त्योतर्फ चाहिँ धेरै जसो समाजसेवीहरूको ध्यान नपुगेको हो कि राज्यको पनि ध्यान नपुगेको हो कि जस्तो लाग्छ मलाई होइन।
छैन छैन, त्यसमा केही न केही चाहिँ समातेर लगिन्छ, तर उहाँहरू 2-4 दिन बस्नुहुन्छ, त्यसपछि फेरि त्यो तलतलले चाहिँ आएर भागेर आउनुहुन्छ।
होइन, रिह्याबमा त फेरि त्यसको ट्रिटमेन्ट हुन्छ नि त, तर रिह्याब नभएपछि त समस्या भयो नि त।
ट्रिटमेन्ट आफ्नै किसिमको हुन्छ। अब चाहिँ तपाईँले भने जस्तो समस्या भयो। अहिले चाहिँ तपाईँले जुन प्रश्न उठाउनुभयो वास्तविक समाधानै त्यही हो। एउटा चाहिँ रिहाब खोल्नुपर्छ, निःशुल्क दुर्व्यसनी सुधार केन्द्र, किनभने उनीहरूसँग पैसा तिर्नलाई त्यो क्षमता हुँदैन। तिनीहरू सबैसँग सिप हुन्छ, कोही डकर्मी हुन्छ, कोही सिकर्मी हुन्छ, कोही चाहिँ लुगा सिलाउन जाने हुन्छ, अब कोही भारी बोक्ने बल्ले बल्ले पनि हुन्छ होइन। तिनीहरूलाई लगेर त्यही सिपलाई चाहिँ अलिकति परिमार्जित गरेर एउटा ठाउँमा उनीहरूलाई काम दिने हो भने सुधारेर 3 महिना 6 महिनाको चाहिँ निःशुल्क सुधार गृह राख्यो भने त त्यो सुधारेर उहाँहरूलाई एउटा ठाउँमा पुनर्स्थापित गरिदियो भने चाहिँ अनि बल्ल सङ्गत पनि सुनिन्छ।
अनि बल्ल बल्ल अनिखेरि उहाँ ब्याक टु नर्मल लाइफ आउनु सक्नुहुन्छ।
अनि बल्ल मेन नै तपाईँको निःशुल्क दुर्व्यसनी सुधार केन्द्र एउटा रिह्याब चाहिँ अहिले चाहिँ एकदमै काठमाडौँमा लगायत मेन मेन सिटी छ नि, विराटनगर, पोखरा, मेन चाहिँ काठमाडौँको चाहिँ विद्यासुन्दर शाक्यज्यूले चाहिँ यो विषयमा चाहिँ एकदमै सोचेर चाहिँ अगाडि बढाइहाल्नुपर्छ उहाँले।
हस्, जरुरी पर्यो। धेरै ल हस् राधाजी, यावत विषयहरूमा कुरा गरेको धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।